गाइस, सो म काममा आइसकेँ अनि मैले चिया यो चाहिँ मेरो नसा हो नि त। अनि मेरो दिमागमा एउटा गीत आएको के, सूरज डुबा है अब दो घुट नशे के मारे। हेलो गाइज, सो अहिले चाहिँ साँझको 4 बजेको छ। अनि मलाई चाहिँ ब्याग गिफ्ट किनिदिने रे कि गाइजहरू, त्यही भएर म यसो पछाडि पछाडि हिँड्दैछु। अब प्यारामाटाको वेस्टफिल्डमा जाने, अनि स्ट्रान्ड ब्यागमा सेल लागिरहेको छ नि त, त्यही भएर मैले चाहिँ धेरै, के भन्छ, एक्सपेन्सिभ पारिनँ, सेल लागेको बेलामा चाहिँ हुन्छ भनेर अनि अहिले लिएर हिँड्दैछु। के ब्याग, कस्तो ब्याग गिफ्ट दिनुहुन्छ भनेर चाहिँ अहिले भिडियोमा हेर्दै जानु होला। यति धेरै आएछ, my God. मलाई कहिले काहीँ त कस्तो मेरो स्किन देखेर कस्तो रिस उठ्छ। पहिला केही आउँथेन, पिम्पल पनि आउँथेन, अहिले यस्तो भाती आउँछ यार। I'm not liking it. पहिला त यसै मेरो यो आँखा फुलेको आँखा देखेर मलाई यस्तो रिस उठ्थ्यो। अनि यो बिग्रेको दाँत, अनि यो नमिलेको ओठ, नाकको त के कुरा गर्ने, मेरो खानदानमा मेरै राम्रो छ भन्छन् क्यारे, अब हो कि होइन त्यो थाहा भएन, बट भन्थ्यो क्यारे। अनि त्यहाँपछि स्किनमा एउटा केही पिम्पल आउँदैन है, यस्तो माथि। हुन त मान्छेको नजर लाग्ने पनि होला, सो दुनियाँले कस्तो केही पनि नआउने, एउटा पिम्पल पनि नआउने भन्थे, यस्तो आयो। कपाल कस्तो राम्रो है, ओ my God, कति बाक्लो कपाल हो भन्थे, कपाल सबै झर्दैछ, यस्तो झरी सकिन आइसकेको छ, अझै झरिरहेछ। ओ my God. Hello everyone, it's me Binita Thapa and welcome or welcome back to my another vlog. आज हो सेप्टेम्बर 8, हैन? अनि आज मेरो बिहानै सिफ्ट थियो, 9:30बाट 2:30सम्म थियो। काम गरेर आएर अनि म
आजबाट 16 सात पनि सुरु हो नि त, अनि बाहिरको केही खानु भएन, चिया चाहिँ एटलिस्ट खान हुन्छ भने चिया खान्छु भनेर म दुईवटा पसल गएँ, इन्डियन पसल होइन, मसला टी खोज्न, बट अरू बेलामा छिटो खुल्ला हुने पसल आज मैले खान्छु भनेर बन्द क्या। अनि त्यहाँपछि घर आएँ, घर आउँदा कति 3:30 कति भएको थियो। अनि त्यहाँपछि राजमा पकाएँ, अनि राजमा खाइहालेँ। सधैँ सुरुमा चाहिँ चिया पकाएर खाएँ, चियामा अदुवा हालेर पकाएर खाएँ, because मेरो कस्तो टाउको दुखे जस्तो भएछ। अनि त्यो लङ लेनमा उभिँदा उभिँदा यो सबै दुखिरहेछ क्या। अनि राजमा पकाएँ, अनि त्यहाँपछि राजमा नि खाएँ, अनि अझै टाउको दुखिरहेछ। अनि त्यही भएर अनि यसो एउटा किवी खाएँ। अब त यसो सन्चो हुन्छ कि। अनि कपडा धुन हालेको छु, एक लट धोएर सुकाउन हालिसकेँ। अर्को चाहिँ जुत्ताहरू हो, जुत्ता नि यस्तो एउटा मात्रै काममा जाँदाखेरि लाउने गरेछ नि त, अनि अरू पनि छ थन्केको थन्के भयो, त्यही भएर मैले चाहिँ मिसिनमा हालेको छु। ढुङढुङ ढुङढुङ गर्दैछ जुत्ता। अब यत्तिकै धुन चाहिँ अल्छी लाग्छ, त्यही भएर मिसिनमा हालिदिएँ। अनि आज चाहिँ प्रपर लाइटिङ छ नि त, त्यही भएर कस्तो राम्रो देखिरहेको छ, त्यही भएर भ्लग बनाएको। Let me throw this, यो किवी खाएर सकेको डस्टबिनमा फाल्छु। अनि त्यहाँपछि यो चम्चालाई पखालेर राख्छु। अनि त्यहाँ कत्रो देखिँदो रहेछ। यहाँ छ, यो कुकरमा चाहिँ राजमा छ। कति हेर्नुहुन्छ त्यही एउटै कुरा मात्र। अनि चामल चाहिँ भिजाएर राखेको छु, अहिले पछि बसाल्छु। अहिले चाहिँ एकदम त्यो के बिहान के नखाएको भएर चाहिँ मैले के भन्छ राजमा खाइहालेको। अब बेलुकातिर चाहिँ भातसँग खान्छु। अनि अब चाहिँ रुममा गएर बस्छु एकैछिन। बाहिरको केही खानुहुन्न नि त, त्यही भएर फ्रुट्स टन्न ल्याउँछु भनेर यो स्याउ छ। अनि यहाँ सुन्तला छ, यो
अलरेडी ल्याएको वाला हो।
अझै फेरि लिएर आउँछु सुन्तला, because मलाई सुन्तला चाहिँ एकदमै मनपर्छ। त्यो सकिहाल्छ, भोलि नै सकिन्छ कि आज अहिले पछि दुइटा खान्छु, भोलि नै सकिन्छ। अनि फ्रिजमा स्ट्रबेरी छ, ब्लुबेरी छ, अनि किवी छ। सो त्यसो भएपछि चाहिँ अनि सबै मिलाएर खानु चाहिँ ठिक हुन्छ। अनि अर्को कुरा, अनि मेरो यो टाउको दुखेको छ नि त, I don't know, मलाई चाहिँ होइन केही कुरा केही खानेकुरा खाँदाखेरि हुन्छ नि, मलाई केही सन्चो भएको छैन भने केही खानेकुरा खानुको लागि चाहिँ मेरो मनले यो खा ठिक हुन्छ जस्तो भन्छ कि, अनि त्यही हिसाबको खान्छु अनि ठिक पनि हुन्छ। सो अनि आज चाहिँ मलाई के भइरहेछ भन्दाखेरि त्यो यो मेरो दही हो। अनि मैले चाहिँ यहाँ के भन्छ, यो चिया सिड भिजाएर राखेको छु, so that chia seed pudding के भन्छ, त्यो बनाएर खान्छु। त्यो दहीमा मोलेर, फ्रुट्सहरू मोलेर खान्छ नि त। त्यो चाहिँ अब आज नखाए पनि भोलि बिहान खान हुन्छ, because भोलि पनि बिहान सिफ्ट भएको भएपछि मैले केही पकाउन भ्याउँदिनँ, पकाएर खान भ्याउँदिनँ। अनि
केही नखाइकन गएपछि चाहिँ टाउको दुख्ने हुन्छ, अनि त्यहाँपछि वाक वाक आउने हुन्छ। सो त्यही भएर अब चाहिँ रुममा गएर बस्छु म। यसमा चाहिँ रिकोटा र कन्डेन्स मिल्क अनि थोरै कार्डामम पाउडर हालेर मिक्स गर्दैछु, so that I can heat. 10 minute जति यसलाई हिट गर्ने भन्दैछ लो फ्लेममा, अनि त्यहाँपछि कुल डाउन हुन दिने अरे। सो यसलाई मिक्स गर्दैछु, because डल्लो डल्लो थियो नि त, त्यो स्मुथ आउट हुन्छ भनेर मिक्स गर्दैछु, अनि त्यहाँपछि ग्यासमा बसाल्ने। सो हेलो गाइज, आज हो मन्डे 15 सेप्टेम्बर, अनि म चाहिँ काम गएर आइसकेँ। आज त मेरो जस्ट 4 आवरको सिफ्ट थियो। ओ my God, एकछिन त म कस्तो भन्दा ढल्छु जस्तो, विकनेस जस्तो फिल भइरहेको थियो कि त्यो लामो लेनमा उभिएर नन स्टप काम गर्दाखेरि। अनि अस्ति नै मैले सिनबाट जुन मगाएको थिएँ नि क्रिस्टलको कछुवा, त्यो मैले कसरी राखेको छु भनेर देखाउँछु भन्ने भनेको थिएँ, बट देखाउन बिर्सेछु। So let me show you right now. यसरी क्रिस्टलकै प्लेट मगाएँ, अनि यो चाहिँ यहाँ राखेर अनि यहाँ चाहिँ पानी हाल्ने गरिरहेको छु, because क्रिस्टलको कछुवालाई चाहिँ पानीमा डुबाएर राख्नुपर्छ। अब डुब्ने जस्तो त छैन, बट खुट्टा चाहिँ डुबेछ नि त एटलिस्ट। सो यसरी राखेको छु। अनि मसँग यो रियल प्लान्ट हो है, मैले काम गर्ने ठाउँबाट ल्याएको थिएँ। अर्को पनि छ एलोभेरा, एलोभेरा यहाँ छ। मैले एलोभेरालाई चाहिँ पहिला सानोमा थियो, अनि यसो ठुलोमा सारेको, because यो खाली थियो नि त। अनि अस्ति बाहिर राख्दाखेरि चाहिँ पुरै कस्तो ब्राउन भइगएको थियो क्या एलोभेरा, अनि भित्र ल्याएर राखेको त, अनि अहिले फेरि हरियो भयो धन्न। म त कस्तो मरेछ क्या, नसर्ने भएछ क्या अनि सोचिरहेको थिएँ। अनि बिहानबाट केही खाएको छैन गाइजहरू, अनि म पकाउँदैछु। अनि मैले चाहिँ आलु चाहिँ माइक्रोवेभमा उसिन्न हालेँ। अनि मैले आलु उसिनिन्छ माइक्रोवेभमा भने गोडमेला किन उसिनिन्न भनेर गोडमेला पनि हालेको, गोडमेला नि उसिन्यो। अब यसलाई चाहिँ मिक्सीमा हालेर ग्राइन्ड गरिदिने मात्रै हो। अनि आलु नि let me check भयो कि भएन होला। नो, आलु चाहिँ अझै भएको छैन, अझै राख्नु पर्ने भयो। वेट, ल एकछिन राख्छु, कस्तो भोक लागिरहेको छ। म सबैभन्दा पहिला चाहिँ चटनी पकाउँछु, सो that मैले पराठा बसाल्ने बित्तिकै खान पाउँछु, because I am very hungry guys, very hungry. It's already 4:30 हुन लागिसक्यो नि, मैले बिहानबाट केही खाएको छैन। सो पहिला चाहिँ चटनी बनाउँछु। जस्ट तिनवटा गोडमेला मात्रै उसिनेको छु, होपफुली पुग्छ, because पकाउँदाखेरि सुक्थ्यो नि त, उसिनेको चाहिँ सुक्दैन नि त। सो यसरी हाल्दैछु। By the way, this is not ours है, उति हो। अनि त के भन्छ अरे, धनियाँ पनि हाल्छु। So let me wash धनियाँ फर्स्ट। सो यसरी धनियाँ पिसेस पिसेस बनाएर यसमा हाल्दैछु, सो that मसिनलाई नै हल्का आराम मिलोस् न। म त आफूलाई दुःख पर्न लागेर सबको मैले आरामको के भन्छ अरे फिल गरिरहेको छु क्या। अनि त्यहाँपछि नुन बिरो हाल्नु यसमा, यो नुन भयो, यो मसला हाल्छु, अनि थोरै बेसार फर कलर।
यति खुर्सानी हाल्दैछु। मैले फाइनली यो विस्कर भेटेँ। अनि यो आलु म्यास गरेर नुन, पिरो, मसला, खुर्सानी सब हालेँ। ओ सिट, धन्नै। अब चाहिँ यो पिठो हाल्छु र अनि यसमा पानी थापेछु। अनि थोरै थोरै पानी चाहिँ थोरै थोरै एड गर्दै घोल्दै, एड गर्दै घोल्दै गर्ने, अदरवाइज डल्लो पर्छ नि त। सो यसमा हालेर गर्ने। म चाहिँ पिठो र आलुको क्वान्टिटी I think बराबर राख्छु, because मलाई आलु धेरै हालेकै मनपर्छ। सो अनि यो पिठो युज नगरेको कति धेरै भइसक्यो। Hopefully it is still in good condition to be used. हुन त पहिला आलुलाई अर्को भाँडामा खनाउँछु आधा, एन्ड then आधामा हालेर अनि त्यहाँपछि अनि घोलेर अनि पछि हाल्नु पर्ला। That sounds better, because यो भाँडा पनि त सानो छ नि त, फेरि नघोलिएला के होला। सो अनि मैले चाहिँ आँटा युज गर्दैछु, नट मैदाको पिठो गाइजहरू, because I want to be more healthy. पहिला चाहिँ एज अ पराठा बनाउन ट्राई गर्ने, भएन भने चाहिँ पकौडा जस्तो सानो सानो बनाएर बनाउनु पर्ला। अनि घाम कस्तो मस्त टल्किरहेछ। यस्तरी पानी हालेर घोलौँ अब। सबै डल्लो गएर यहाँ बस्यो त। म यसलाई घोल्छु and I'll see you. This is how it is looking right now. मैले चाहिँ आलु अझै थपेर घोलेको, because मलाई आलु धेरै हालेको मनपर्छ। अनि यहाँ भाँडा बसालेर यसमा पकाउने हो। This is how my first lot looks like. हल्का ब्रेक भयो, because सुरुमा हाल्दाखेरिको कसैको हात बस्दैन नि त, सो त्यही भएर। खान्छु म अब यसलाई, भोक लागेछ। तातो रहेछ। यसको चाहिँ तातो। यसको मेन कन्सर्न भनेको चाहिँ पाक्छ कि पाक्दैन भन्ने हो नि त, अनि नुन पिरो आएको छ कि नै भन्ने हो। अनि ठिकै छ, त्यस्तो धेरै ट्वाक्क त छैन, तर लाइट लाइट छ, बट ठिकै छ, खान लायकको छ। सो यो हल्का सेलाउँछ अनि खान्छु, and then I'll see you.